ठुलो उठेर उठेर के हो अरे सानो? आकृति माङपाङ राई। हजुरलाई कसले सिकाउनु भयो यस्तो भन्नु? डेकोरेसन हुँदैछ हाम्रो साथीहरू, पुरै घरहरू सबै मर्मत सम्भार हुँदैछ। कुखुरा आज दिदी आउनुहुँदैछ नि त, सो त्यही भएर स्पेसल। ल साथीहरू, अब भने चाहिँ मैले कुखुरा काटेर नि यस्तो बनाइसकेँ होइन। अब चाहिँ मैले पकाउन लागिरहेको छु है त लोकल। कानको पनि चेकअप हुँदैछ यहाँ।
के गर्छ मुख दर्याम दर्याम हुन्छ कि क्या हो?
आँखा फुर्किरहेको छ दाहिने साथीहरू। श्रीमानज्यूको पनि। गाई चाहिँ यो चाहिँ बोजूहरूको मूल धारा हो होइन, यो चाहिँ मूल हो, आफै पलाएको पानी। अनि हामीले घाँस चाहिँ यो। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again. This is me Aakriti Mangpang Rai from Bhojpur. So तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज पनि आइसकेँ एउटा एनदर एपिसोड लिएर। सो साथीहरू, यहाँ सुकुटी हेर्नु, सुकुटी देखाउँदैछु क्या। अनि हामी चाहिँ, म चाहिँ भन्ज्याङमै छु नि त, म भन्दा नि हामी सबै भन्ज्याङमै छौँ, हिमाल, म, नानी। अनि हिजो चाहिँ राति आइपुगेको हामी, धेरै थियो किनमेल र अनि राति आइपुग्यौँ। अनि खानासाना भाइहरूले पकाइसकेको थियो, तरकारी चाहिँ लिएर पकाएर खाएर सुतिगयौँ कि यस्तो गलेको होइन कि हिजो त। आमामा नागरिकताको लागि यति धेरै लाइन पर्खिनु पर्यो, अझै हिमाल धेरै बोल्ने भएर काम छिटो छिटो मिल्यो। अनि अहिले हामी भन्ज्याङमै छौँ। अब अहिले चाहिँ हामी यहाँ कपडाहरू छेकेर अब तरकारी पकाउन लागेको, यहाँ कोपी काट्न लागिरहेको छु मैले। अनि अब तरकारीहरू पकाएर खाएर चाहिँ हामी घर जान्छौँ। घरमा पनि हाम्रो मिस फुपू आइसक्नु भएको छ, नानी लिएर आइसक्नुभयो। पहिले एक्लै हुनुहुन्थ्यो भने अब नानी पनि लिएर आउनु भएको छ। अनि घरमा गएर अब घरमा हामी एकदम धेरै बिजी बिजी हुन्छौँ। सो त्यही हो साथीहरू, हेर्दै गर्नुहोला। हामी चाहिँ भन्ज्याङमै छौँ। भन्ज्याङमा घरमा यहाँ टिनहरू फेरि चेन्ज गर्नुहुने अरे र टिनहरू भत्काउनु हुँदैछ सबैजना दाजुभाइ हिमाल चाहिँ। अनि म चाहिँ यहाँ मम्मीलाई सघाउँदैछु खाना तरकारी गर्नलाई। सो हेर्दै गर्नुहोला है, स्टे ट्युन गाइज। सानो, Good morning.
हजुर। Good morning.
यो हजुरलाई कसले ल्याइदिनु भयो?
दिमाकोमाले।
दिमाकोमाले। एउटा खाएर देखाइदिनुहोस् त कस्तो रहेछ।
चियासँग।
चियासँग चोपी खानुहुन्छ?
हजुर।
हस्, उहाँलाई फेरि बिहान बिहान चिया र बिस्कुट नै चाहिन्छ को।
चुला गोडामा हेर, मासुभित्र जारो छ त, यो यत्रो झम्पलो रहेछ।
डेकोरेसन हुँदैछ हाम्रो साथीहरू, पुरै घरहरू सबै मर्मत सम्भार हुँदैछ। हाम्रो घर, माइतको घर यस्तो भइसक्यो साथीहरू, बिफोर एन्ड आफ्टर लुक्स थाहा हुन्छ अब। नबजाउ न गीत। हामी चाहिँ घर आएर पनि फेरि प्रसादतिर छौँ। एक बाल्टी। पुसैनी हुनुहुन्छ। ए अँ हजुर, मेरो छोरी पनि हुनुहुन्छ साथीहरू यहाँ। हजुरले के खानु हुँदैछ? नाकमा त नि के हो त? नानी यता खान थाल चाहिँ।
सिलाइछ अब।
हाम्रो पुसैनी आउनु भएको छ साथीहरू हिजो। यता डन काजी हुनुहुन्छ, उता हाम्रो देवा हुनुहुन्छ, यता हाम्रो दाजु। दाजु खाना लगाइदिन्छु थोरा। तरकारीलाई खानु न, यत्रो तरकारी छ यहाँ पञ्चावलीको।
मिठो पकाएछ है।
दाजु मिठै हुन्छ हौ।
अँ, प्रसाद चाहिँ साँच्चै।
जस्तो सुकै पकाएर दियोस् कि मिठो हुन्छ क्या। यो चाहिँ मैले एक्सपिरियन्स गरेको होइन, सबैले गरेको होला।
हो।
घरमा त फेरि खाँदैन त, राँगा भैँसीको मासु भनेपछि परापरै परापरै पो त, परापरै पनि।
प्रसाद चाहिँ मिठो हुन्छ अरे।
जति मसला लगाएर पकाएको पनि घरको यतिको हुँदैन।
अरे।
प्रसाद भनेको प्रसादै हो।
घमन सिंहमा त्यस्तो घरमा खाइयो भने त केले पुग्छ भन्नु त।
भाइ यति चाहिँ बजाउँछस् कि होइन?
खानु दाजु,
खा, बजाउने होइन यो।
खाना पनि दाजु थोरै हो।
भयो।
यहाँ म दिन्छु, यहाँ छ। अहिले म छाडालाई
मेरो त जुठो जुठो नखानु, जुठो छ नि,
जुठो त खानु हुँदैन, यहाँ रहेछ नि नानीलाई। ए कस्तो खतरा पो रहेछ त यहाँ त झन्।
जुठो खानु हुँदैन है मेरो है।
यी नानीलाई पनि लु।
ए
वाउ, छाडा केटीलाई
कति महिना भयो
के
बुझोडेको?
भइसक्यो नि।
5 महिना
यत्रो ठुलो भएर पनि खान्छ त होइन?
हाम्रो बल्ल बल्ल छोडो, सबभन्दा जेठो त।
5 वर्षमा छोडेको अरे मैले दाजु झन्।
अनि
हेलो एभ्रिवान, सेवा नमस्ते, welcome welcome back to my channel again.
गुराँस फुल्यो,
This is me Aakriti Mangpani Rai from Bhojpur.
गुराँस फुलेछ र
यता हुनुहुन्छ मेरो श्रीमानज्यू।
हो।
अनि हामी जाँदैछौँ टक्कसँगले घाँस काट्नलाई।
ऊ त्यो पनि काट्नु पर्ला सर, ऊ त्यो
अनि हामी चाहिँ घाँस काट्न जाँदैछौँ कि आज कति पछि हामी रुखको घाँस काट्न आएको, कता काट्ने के काट्ने केही थाहा भएन। कुरुमुरे छ, हातमा ग्लोभ्स, खुकुरी। अनि यहाँ चाहिँ लाली गुराँस पनि फुलिसकेको छ साथीहरू।
म सन्दर्भसम्म गएर आउँछु।
वाउ, लाली गुराँस। साथीहरू आज चाहिँ स्पेसल हाम्रो one of my favourite sister in law, होइन सिस्टर इन ल के के भन्छ,
सिस्टर इन ल त हो, सिस्टर इन ल भनेको त सोल सिस्टर दिने त सिस्टर भन न।
सिस्टर सिस्टर हाम्रो सिस्टर आउनु हुँदैछ, कान्छी दिदी। सो आज आउनु हुँदैछ। अनि त्यही हो, काठमाडौँदेखि हिँडिसक्नु भएको छ। म हजुरलाई देखाउँछु। हामी चाहिँ घाँस काट्न आएको छौँ, सबैजनाले हेर्दै गर्नुहोला आज चाहिँ के के गरिन्छ है त। धेरै पछाडि हामी आफ्नै आफ्नै गाउँठाउँमा छौँ।
यो यसमा छोडेर पनि घाँस बोजूहरूलाई मागेर लानुपर्छ।
हो त, कहाँ हिँडेको घाँस काट्नु छोडेर सरासर?
घाँस माग्नु, खसुर माग्नु, खसुर माग्नु आएको खसुर।
गाई चाहिँ यो चाहिँ बोजूहरूको मूल धारा हो होइन, यो चाहिँ मूल हो, आफै पलाएको पानी। अनि हामीले घाँस चाहिँ यो लानुपर्ने रे के, बाङ्गो दुदुलेको, बाङ्गो दुदुलेको घाँस चाहिँ पुग्दैन होइन, यो बाङ्गे भएको छ, यसो त्यही भएर घाँस काट्नु पर्ने रे। ऊपर हिमाल चाम्पाङ र बाङ्गाजी चाहिँ गफ लगाइराख्नु भएको छ होइन, यता र उता हात हल्लाउँदै। मूलधाराको चिसो पानी, उपरको चाहिँ लसुन हो कि के हो के त्यो है? यो चाहिँ लसुन कि के हो त? कत्रो कत्रो त्यत्रो त्यत्रो बोट छ है, लसुन नै हो त त्यो।
मूल पानी कान्छ किन भनेको अरे तिमीलाई?
यो मूल पानी भएर होला हो। अनि यहाँ मूल छ, घरमाथि छ, कसरी मूल पानी हो?
ऊ त्यहाँ थियो नि त पहिला घर थियो अगाडि।
त्यही भएर हो। ठेलिदिन्छ त लाजै बेगर। ल काट्नु छिटो, कतिखेर
यहाँ त पुग्दैन हौ, बरु उनै लगौँ होला हौ।
यो काट्नु न, अनि उता पल्लो पनि काट्नुपर्छ
कुन पल्लो?
बिरुवा।
बिरुवाले हुन्छ नि अब।
प्यार हुआ हमको प्यार हुआ। ल साथीहरू, अब यस्तो पाराले हुँदैन, बुढाले काट्छ, म डङ डङ भारी लगाउँछु, हाँस्छु। सो हेर्दै गर्नुहोला। आज त मिटिङ प्लस शिविर, ए के अरे शिविर पनि रहेछ नि त, मिटिङ पनि रहेछ नि त।
के को मिटिङ हौ?
भोलि खेताला यहाँ को को अरे थाहा छ? जयराम भाइ, गुरुङनी,
अनि
तपाईँ अरे केटीहरू।
अनि तिमी चाहिँ होइन है?
म चाहिँ नकआउट, मेरे को कुछ काम नहीं है इसमें। उसने भी दिल दिया, इसने भी दिल दिया, मैंने इनकार किया, जा परदेसी तुझने दिल ने दिया। ल मेरो श्रीमानज्यूको एउटा सङ सुन्नु होला साथीहरू, ल गाइदिनुहोस् त।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
Thank you.
यति हो गीत?
यो गीतको।
तर यो गीत त यसो छ नि होइन?
अनि घाँस काट्दैछौँ साथीहरू। श्रीमानज्यूले चाहिँ मलाई उनको स्वेटर हेरिनँ, मलाई हेर्नु पनि लागेन।
उनको स्वेटर हेरेको राम्रो रहेछ। त्यो विपिन कार्की छ नि, त्यो र मिरुनाको चाहिँ भेटै हुँदैन रहेछ। अनि त्यो माथि माथि सगरैमा जुन हेर्नु तिमी तिम्रो आँखामा डुब्छु भन्ने गीत छ नि, हो त्यो गीत आउँदो रहेछ। अनि त्यस पछाडि छुट्दो रहेछ होइन। अनि छुटेपछि भेटघाट हुँदैन रहेछ। अनि त्यो काफले चाहिँ होइन घर बनाउनु सिकेको हुँदो रहेछ। अनि घर बनाउनु सिक्दा सिक्दै उसले चाहिँ के भनेको हुँदो रहेछ भने, म चाहिँ पछि तिमीलाई फुलै फुलसरीको घरमा राख्छु भनेको हुँदो रहेछ होइन। अनि बुढो भइसकेको हुन्छ त्यो चाहिँ होइन। अनि फुलै फुलको दामी घर बनाएर यो गीत सम्झिँदै सकिन्छ। त्यस्तो अलिक राम्रो छैन क्या। त्यो झ्याम्मुलाला पानीमा भन्ने गीतमा नाचेको केटी र त्यो रे म गर्ने र
भेट हुनु पर्थ्यो, भेट नभएर चाहिँ अलिक राम्रो छैन, भेट नभएर चाहिँ अलिक राम्रो लागेन।
अलिकति त्यो कस्तो उनको स्वेटर भनेर त्यो स्वेटर लाउँछ होइन, अनि सकिन्छ क्या, त्यति हो।
ल, thank you for sharing.
तर हाम्रो साकाङ भाइले नि हिजो हेरिसक्नु भएको अरे, अस्ति हामी गएको थिएनौँ।
अनि कति दिनको लागि मात्रै छ भनेको होइन?
युट्युबमा लगाएको, अब खोइ कति दिनसम्म होइन, युट्युबमा अफिसियली रूपमा लगाएको रहेछ। युट्युब अफ नेपाल बन्दले लगाएको।
भरे म नि हेर्छु भरे साथीहरू। अलिकति काट्दै काट्दै त हेरेको, फेरि मलाई मुड चलेन हेर्नलाई। साथीहरू हाम्रो भारी पुगेको छ। बुढाको घाँस चाहिँ मेरोभन्दा थोर अरे क्या, अनि त्यही भएर मलाई यही बोक न त अरे क्या, माया गरेको अरे क्या।
पोर्कीको काल भयो।
कोमाको चाहिँ कराई डर अरे। के पकाउनु भएको थियो अरे कोमा? यहाँ कुड्की पकाउनु भएको अरे, अनि कराई डढेर चाहिँ त्यस्तो भयो अरे साथीहरू।
कुर्की पकाएको आग त भइगयो त, खानै परेन, भैँसीको खोलामा लागेको।
त्यसको के तरकारी खानु?
अँ, फ्राई गरेर खाउँला भने त फ्राई एकैचोटि भयो त, उसिन्दा उसिन्दै कराई सुद्धा पो फ्राई भयो त।
बिर्सेन
बिर्सी गएको त जुत्ता तान्नु थाले।
मेरो दाहिने आँखा के भएर फुर्फुरिएको फुर्फुरिएको साथीहरू, के हुनुलाई हो थाहा छैन।
के होला के हुनुलाई पनि हामी
केटी मान्छेको दाहिने कि देब्रे आँखा फुरफुरिँदा चाहिँ राम्रो हुन्छ अरे, कमेन्ट गर्नु होला। यहाँ कसैले जान्नु भएन।
म त
कोमाहरूको लसुन हेर्नु होला साथीहरू। अनि यो लसुन अरे क्या, म त यस्तो छक्क परेको कि यो कम त ठुलो लसुन छ यो। यी आमा आमा।
पनि आउनु भने जयराम पनि आउनु।
अनि यो चाहिँ मूल धारा। अनि पहिले यहाँ धारा नहुँदा चाहिँ यो कुवाको पानी खानुहुन्थ्यो अरे हाम्रो घरतिर साथीहरू, बोजूहरूले। अहिले चाहिँ यस्तो भएको छ र पनि छ पानी, मूल पानी छ। ल अब हामी घर गयौँ, बस्नै कोमा, bye bye, tata, see you tomorrow.
ल ल।
खुकुरी चाहिँ यहाँ यस्तरी राख्नुपर्छ अरे नि त।
तिमी बोक्ने
9:12 पो भइसकेछ।
हो र?
हेलो हेलो एभ्रीबडी होइन, स्टोमी चाहिँ स्कुल गयो। अनि आज चाहिँ आँखा शिविर र कानको लागि पनि आँखा शिविर छ अरे क्या। अनि हामी पनि एकछिनमा जान्छ होला। अनि हिमाल चाहिँ दाउरा काट्दैछ नि त। अनि त्यस पछाडि मलाई चाहिँ दाउरा काट्नु आउँदैन, चिर्नु होइन साथीहरू। अनि म एकचोटि ट्राई गर्नु जाँदैछु ल। के गरेको?
11 बज्दो रहेछ भर्खर,
किन
म त नि 1-2 बज्न आँट्यो भने चिर्दैन पर्दैन।
साथीहरू, म चाहिँ हेर्न जाँदैछु होइन, एकचोटि ट्राई गर्छु।
कसले भन मम्मीले?
म आफै आएको हो। त्यत्रो त्यत्रो पार्नु न, त्यत्रो चाहिँ म चिर्छु। हो साँच्ची अनि
पर्दैन के तिम्रो काम छ अब यहाँ के काम थाहा छ?
सानोमा गरेको भए पार्छ त। के काम?
यो सबैलाई ऊ त्यहाँनिर लाने भित्रलाई।
छि, त्यस्तो चाहिँ म चाहिँ गर्दिनँ।
के को छि छि अब पछि पनि लाने। अब हामी हिँडिहालिन्छ, नजाउँ है हामी चाहिँ।
कहाँ
मेरो त आँखा पुरपुरा हुन्छ त।
मेरो यहाँ कस्तो भइरहेछ,
दाहिने आँखा मकैबारी दर्याम दर्याम हुन्छ कि क्या हो?
आँखा फुर्फुरा छ दाहिने साथीहरू। श्रीमानज्यूको पनि। ल म ट्राई गर्छु है।
10-10वटाको दरले त सार्दिनँ नि।
के सार्दैन, इष्टमी डन पल्टिएर होइन।
नला नला।
Hello hello everybody, today is आँखा शिविर। आँखा शिविर अनि इयर शिविर अरे क्या, शिविर के शिविर शिविर, त्यही भएर हामी जाँदैछौँ है साथीहरू।
21 भएको नम्बर भन्छ, 21 थाहा छैन।
प्रकृति ल हाँसिदिएको हेर न प्रकृति।
कुन चाहिँ हो, 21 हो कि 22 25?
ल हामी चाहिँ अब दाउरा काटेर फेरि आँखा शिविर छ नि त, त्यही भएर जाँदैछौँ है। सबैजना नगई नहुने अरे। ए मेरो त
ए मलाई त नानाको भएन नि, सानीको हुन्छ नि, सानी लजाने हो नि त।
के
पर्सि जानुपर्ने रे ड्रेस छ।
आँखा शिविर, कान पनि नि क्या आँखा पनि कान पनि शिविर। यता हाम्रो प्रिन्सिपल मिसको उपस्थिति भइरहेछ है साथीहरू स्कुलमा।
आँखा शिविर आमा अँ लु है, आउनु होला, मौकाको फाइदा उठाउनु होला।
हामी यहाँ
10 बजीदेखि 4 बजीसम्म समय।
आफ्नै गाउँठाउँमा हुँदाखेरि सबैजना आउनु होला।
त्यही त भोजपुरबाट अटो रिजर्भ भए कुदेर उहाँ तल डबाली पुग्नुपर्छ। यहाँ गाउँघरमा आएको भएर चाहिँ हिजो अस्ति पनि भन्नु पर्ने, अब सबैलाई फोन गरेको छ।
र त
अँ दिनु पर्यो नानी। कालो पुन्ट्यो पो जुत्तामा त भन्थ्यौ रुया चाहिँ भने मलाई फुटेर चरचरी।
यस्तै हो, पछि गोरी हुन्छन्। गाला फुट्नु थाल्छ नि।
हामी चाहिँ मामु छोरी है, हामी चाहिँ
दिनु भन्नु, दिनु भन्नु।
मामु छोरी फुपूले चाहिँ छोरी लिएर आउनुभएको है साथीहरू।
मामु छोरी है। अँ लु है साथीहरू, चिन्नु भएन होला।
यता छिन्
यता चाहिँ छोरी हुनुहुन्छ, यता चाहिँ छोरी
हुन्न त नि
कसले कुटेको?
हुनुहुन्छ।
बाबाले तिनजना अनि त्यो लाउनु हुन्न नि त।
हाम्रो बाबाले।
सबैको आमा मामा आमा देखेपछि त नि सबैजना नि
ए बोक्नुमा परेको।
जाउने अठाउ
कमालको त आँखा टक्करै रहेछ है।
हाम्रो मम्मीको चाहिँ ठिक छ आँखा, ल पर्फेक्ट आँखा। ले जाउँ है हामी चाहिँ। ए
चाहिँ त्यो गर्नुभएको
ऊ त्यहाँ हेर न, चाहिँ के
ए के गर्दैन,
यहाँ आऊ छोरी,
छुनु हुँदो रहेछ ट्याक्कै।
उचाइ लम्बाइ होइन, म चाहिँ अलिकति छुँदिनँ रहेछ। छु भनेको छु।
सुगर प्रेसर
अहिले एकछिन ठिकै पनि आँखा ठिकै भनेर भन्नुहुन्छ सरहरूले, बरु मधु बादल। साँच्चै
कानको पनि चेकअप हुँदैछ यहाँ।
यता गर्नु त दुख्छ?
ओ छोरी के गर्छ हौ?
मुख खोल्नु त, बन्द गर्नु, खोल्दै बन्द गर्नु।
जाऊ त सुज लगाइदेऊ त। जाऊ न बजाऊ, म मेरो यहाँ चेक गर्छु गइहाल्छु म, आँखा चेक नगर्ने हो क्या।
दुखिरहेछ? खोल्दै बन्द गर्दै गर्नु, बन्द गर्नु। दुखिरहेछ? छैन, ठिक छ। तपाईँको जाली छ नि, ढोका भित्रतिर गएको छ कि।
हजुर।
साथीहरू हामी चाहिँ शिविरदेखि फर्क्यौँ। अब यता हेर्नुहोस् त दुईजना को को हो, हजुरहरूको नाम भनिदिनुहोस् त।
इष्टमी राई,
अनि अर्को को?
प्रसन्न राई,
प्रसन्न राई। अनि कसले टोपी ल्याइदिनु भयो अरे यति राम्रो?
पापाले।
हो र? लु हिँड्न दुईजना लु हिँड्ने।
ए पर्सनाको पनि देखाएको त जुरेली त्यसो त। ए बाटे बाटो बाटे बाटो।
हेलो हेलो गाइज, मेरो बुढा चाहिँ दाउरा काट्दैछ। इष्टमीले यहाँ बोतल फ्याँकेर गएछ नि, अनि म नि काट्दै थिएँ। अनि फेरि घरमा बोलाउनु भयो दिदीहरूले चटपटे खानुलाई। अनि मेरो बुढालाई पनि ल्याइदिएको मैले बनाइदिएर, थोरै छ ल्याइदेऊ भन्नुहुँदै थियो। अनि तर मैले थोरै ल्याइदिएँ कि के हो है, अलिकति उपारेर ल्याइदिएको। लिनु ल,
धन्यवाद। चम्ची छैन
ल्याउनै बिर्सेछु, त्यसैले खानु
त्यो नमिठो बनाएको आधा चाहिँ
नमिठो अरे। कस्तो मिठो बास्ना मक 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 आउँदै थियो, तर मैले चाहिँ एउटा पनि चाखेको छुइनँ।
नखाने।
कस्तो छ चाख्नु त? दारुले नै हो। कस्तो रहेछ? मिठो छ? म यहाँनिर दारुमा खानुहुँदैन क्या मेरो बिहेको दिन, फेरि पानी पऱ्यो भने त खतम हुन्छ त।
काटेर चाहिँ खुर्सानी नलाग।
ल साथीहरू, अब चाहिँ मैले कुखुरा बनाउन लागिरहेको छु, दुम्से कुखुरा। आज दिदी आउनुहुँदैछ नि त, सो त्यही भएर स्पेसल। ल साथीहरू, अब भने चाहिँ मैले कुखुरा काटेर नि यस्तो बनाइसकेँ होइन। अब चाहिँ मैले पकाउन लागिरहेको छु है त। लोकलेको सुप खाने हो आज चाहिँ, दिदी पनि आउनुहुँदैछ। पकाउन लागेको छु आगोमा। वाउ। सानो, मेरो नाम के हो अरे?
आकृति राई।
अनि अघि के भन्नुहुँदै थियो मलाई?
आकृति राई भन्दै थियो।
अनि आकृति माङपाङ राई भन्दै थियो, भन्नु त एकचोटि।
आकृति
ठुलो उठेर, उठेर। के हो अरे सानो?
आकृति माङपाङ राई।
आकृति माङपाङ राई। हजुरलाई कसले सिकाउनु भयो यस्तो भन्नु?
पापाले।
पापाको नेम चाहिँ के हो?
हिमाल राई।
हिमाल साम्पाङ राई। यस, ओके, गुड गरिदिनुहोस्। आज को आउनुहुँदैछ अरे हजुरको?
डेमु।
को डेमु? डेमुको नाम के हो? हँ? डेमुको नाम?
This one?
This one is biscuit, okay?
Okay.
Okay, Ranju Demu भन्नुहोस्। ओके। अर्को डेमुलाई चाहिँ बिनु डेमु। ओके। ल साथीहरू, हाम्रो चाहिँ दिदी हिजो आइपुग्नु भएको नि त, मैले हिजो भिडियो बनाउनै सकिनँ। अनि यो ब्रासलेट, यो चाहिँ एकजनालाई हो दिनुपर्ने। अनि मैले पनि लगाइसकेको छु। वा, कस्तो राम्रो। पाथिभरा माताको एउटा फुपूलाई दिएँ। ओ भाइ, झर्नै झर। अनि यो एकजना दिदीलाई दिनु छ। अब हामी फेरि जाँदैछौँ।